नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सभा सदस्यको 19 पदका लागि उम्मेदवारी मनोनयन सकियो। विभिन्न दलका 52 जनाको उम्मेदवारी दर्ता। राष्ट्रिय सभा नेता व्यवस्थापन गर्ने थलो बन्दै।
कोरिया भाषा परीक्षा 3 चरणमा लिने सहमति। पानी जहाज क्षेत्रमा काम गर्न जाँदा परीक्षा दिएर फेल भएकाहरूले पनि अब उत्पादनमूलक क्षेत्रको परीक्षा दिन पाउने।
नेपालमा ओमिक्रोनको नयाँ भेरिएन्ट JN पुष्टि। भीडभाडमा नजान, भौतिक दूरी कायम गर्न, मास्क लगाउन र साबुन पानीले हात धुन स्वास्थ्य मन्त्रालयको अपिल।
चालु आर्थिक वर्षमा 14 खर्ब 22 अर्बको राजस्व लक्ष्यमा पुसमा मात्रै 13% भन्दा धेरै उठाउनु पर्ने, एकै महिनामा 1 खर्ब 88 अर्ब कर सङ्कलनको लक्ष्य।
नेपालमा लगानी मैत्री वातावरण र अर्थतन्त्र चलायमान बनाउन 5वटा कानुन खारेज गर्नुपर्ने नेपाल उद्योग परिसंघको ठहर। 3वटा नयाँ कानुन ल्याउनु पर्ने निष्कर्ष।
जापानमा अंग्रेजी नयाँ वर्षको दिन गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 161 पुग्यो। 2000 बढी अझै पनि सम्पर्कविहीन। बढ्दो चिसोका कारण उद्धारमा कठिनाई।
र विश्व फुटबलकै सफल मध्येका जर्मन खेलाडी फ्रान्ज बेकेनबाउरको निधन। खेलाडी र प्रशिक्षक दुवै भूमिका फिफा विश्वकप जित्ने 3 मध्येका एक व्यक्ति।
अब समाचार विस्तारमा। संसदको माथिल्लो सदन राष्ट्रिय सभाको सौन्दर्य भनेको राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएर ख्याति कमाएकाहरूको उपस्थिति हो। त्यति मात्रै होइन, समानुपातिक समावेशी प्रतिनिधित्व हुने भएकाले राष्ट्रिय सभा रंगीन हुन्छ भन्ने मान्यता छ। तर नेपालको राष्ट्रिय सभालाई रंगीन बनाउने नाममा राजनीतिक कार्यकर्ता व्यवस्थापन गर्ने थलो बनिरहेको विगत जस्तै आगामी माघमा हुने निर्वाचनमा उम्मेद्वारहरूको उम्मेदवारीले यसलाई थप पुष्टि गरेको छ।
संविधानले प्रदेशहरूको समानुपातिक प्रतिनिधित्व र व्यवस्थापकीय शक्ति सन्तुलनका लागि राष्ट्रिय सभाको परिकल्पना गरेको छ। व्यवस्थापकीय कार्यकौशलता र प्रभावकारिताको सन्तुलनलाई समेत वहन गर्ने ध्येयले नै दुई सदनात्मक संसदको व्यवस्था भयो। वेस्ट मिनिस्टेरियल पार्लियामेन्टको सौन्दर्य नै बनेको छ यो। तर दलहरूले भने संविधानको मर्म विपरीत हुने गरी निजी स्वार्थ पूरा गर्ने औजार बनाउँदै आएका छन्। आगामी माघ 11 गते हुने चुनावमा मनोनयन दर्ता गराएका उम्मेद्वारहरू प्रतिनिधि सभामा पराजित भएका, जनाधार कमजोर भएका र पार्टीमा चापलुसी र चाकडीबाज गर्नेहरू नै बढी छन्। राष्ट्रिय सभा गठनका लागि प्रत्येक प्रदेशबाट महिला, दलित र अपाङ्गता भएका सहित 8 जनाको प्रतिनिधित्व हुने गरी सदनलाई रङ्गीन बनाइने परिकल्पना संविधानले गरेको छ। तर राजनीतिक दलहरूले विज्ञ र योग्य प्रतिनिधि छनौटलाई मुख्य आधार नबनाउँदा राष्ट्रिय सभाको औचित्य र भूमिकामाथि प्रश्न उठिरहेको छ।
जुन प्रक्रियामा संविधानले अपेक्षा गरे अनुसार छ त्यो प्रक्रिया भएन कि भन्ने हिसाबमा हामीले विश्लेषकहरूले विश्लेषण गरिरहनु भएको हुनाले उहाँहरू जसरी निर्वाचित भएर आइसकेपछि आउने भए पनि उहाँहरूले राष्ट्रिय सभामा प्रवेश सदस्य रूपमा काम गर्दाखेरि चाहिँ दलभन्दा माथि उठेर र संविधान र कानुन अनुसार काम गरिदिनु भयो भने सायद भोलिका राष्ट्रिय सभाका सदस्यहरूलाई चाहिँ सदस्यहरूप्रति चाहिँ सकारात्मक सन्देश जान्छ भन्ने मलाई लाग्छ। इतिहास हेर्दाखेरि त्यो हामीले पाउन सकिरहेका छैनौँ, तर फेरि पनि हामीले सकारात्मक सोच राख्ने हो भने अब जसरी निर्वाचित भएर आए पनि निर्वाचित भएर आउनुहुने सदस्यहरूले त्यो भूमिका राख्नु, हैसियत राख्नुपर्छ।
वडा सदस्यदेखि प्रतिनिधि सभा सदस्यसम्म जनताले अस्वीकार गरी पराजित भएकाहरूको आगामी माघमा हुने चुनावमा मनोनयन दर्ता गराएका छन्। प्रतिनिधि सभा सदस्यमा पराजित कृष्णप्रसाद सिटौला, 2070 सालको चुनावमा समानुपातिकबाट सांसद भएका आनन्द ढुङ्गाना राष्ट्रिय सभाको उम्मेद्वार छन्। त्यसैगरी काङ्ग्रेसले बागमती प्रदेशबाट विष्णुदेवी पुडासैनी र जितजङ बस्नेतलाई काङ्ग्रेसले गठबन्धनका तर्फबाट उम्मेद्वार बनाएको छ। पुडासैनी नेपाल महिला संघ काठमाडौँकी अध्यक्ष हुन् भने बस्नेत काङ्ग्रेस केन्द्रीय सदस्य तथा नेपाल तरुण दलका पूर्व अध्यक्ष हुन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभामा केही व्यक्तिहरूलाई काङ्ग्रेसकै नीति दोहोऱ्याएको छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपाललाई हराएर चर्चामा आएका झक्कु प्रसाद सुवेदीलाई माओवादीले उम्मेद्वार बनाएको छ।
एउटा चुनाव हार्दैमा माथिल्लो सदनमा पुग्न हुँदैन भन्ने चाहिँ होइन, तर आउटडेटेड भइसकेकाहरूले त्यहाँ पुगेर कस्तो भूमिका निर्वाह गरिरहेका छन् भन्ने प्रश्न महत्त्वपूर्ण हो।
विगतभन्दा अहिले राम्रो भएछ र बिस्तारै यो सुधार हुँदै जान्छ र एउटालाई लिएर सबैलाई अन्यथा भन्नु भएन र जो आएका छन् योग्य छन् र आवश्यकता अनुसार जुन उहाँहरूको क्षमता छ त्यो अनुसार नै उहाँ त्यहाँ राखेको र जसको कुरा तपाईँले गरिराख्नु भएको छ नि, हिजोको दिनमा उनको पनि योगदान भयो त्यो शान्ति प्रक्रियालाई अघि बढाउनलाई। त्यस कारण चाहिँ नि अब चुनाव लडे हारे हो, हामीले पनि भनेका थियौँ हारेकोलाई अवसर नदिउँ अरूलाई दिउँ भनेर। एउटा केही फरक होला तर बाँकी कुरोहरू समग्रमा यदि भन्यो भने जे भएछ राम्रो भएछ।
विगतमा राष्ट्रिय सभालाई प्रभावकारी बनाउन राष्ट्रिय जीवनमा ख्याति कमाएका व्यक्ति उपस्थिति हुनै पर्ने संविधानमै व्यवस्था थियो, तर अहिलेको संविधानमा समावेशी प्रतिनिधित्व मात्र व्यवस्था छ, जसले गर्दा राष्ट्रिय सभालाई राजनीतिक दलले नेता व्यवस्थापनको केन्द्र बनाउँदा सदनको गरिमा घटेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
राष्ट्रिय सभा सदस्यको रिक्त 19 पदमा आउँदो माघ 11 गते हुने चुनावका लागि सोमबार विभिन्न दलका 52 जनाको उम्मेदवारी दर्ता भएको छ। कोशीमा सत्ता गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले उम्मेदवारी दर्ता गर्नुभएको छ। कोशी प्रदेश निर्वाचन अधिकृतको कार्यालय विराटनगरमा सिटौलाले उम्मेदवारी दर्ता गर्नुभएको हो। साथै प्रदेशमा रहेका निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि मनोनयन दर्ता भएको हो। राष्ट्रिय सभा चुनावमा प्रदेश सभा सदस्य तथा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका प्रमुख र उपप्रमुख मतदाता हुने कानुनी व्यवस्था छ। प्रदेश सभा सदस्यको मतभार 53 तथा पालिका प्रमुख र उपप्रमुखको मतभार 19 हुनेछ। प्रदेश सभा सदस्यको कुल मतभार 29,097 र पालिका प्रमुख र उपप्रमुखको कुल मतभार 28,462 रहने निर्वाचन आयोगले जनाएको छ। अघिल्ला वर्षहरूमा जस्तै यस चुनावमा पनि विभिन्न प्रदेश र क्षेत्रबाट महिला, दलित, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र अन्य समुदायबाट सदस्यको चयन हुनेछ। माथिल्लो सदनका रूपमा रहेको राष्ट्रिय सभाका 1/3 सदस्यको कार्यकाल हरेक 2 वर्षमा सकिन्छ भने कार्यकाल 6 वर्षको हुन्छ। अहिले 20 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल फागुन 20 मा सकिँदैछ। राष्ट्रिय सभामा पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै चुनाव गर्नुपर्ने कानुनी व्यवस्था छ।
राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार 52 जनाको उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। नेपाली कंग्रेसले कृष्ण प्रसाद सिटौला, आनन्द प्रसाद ढुङ्गाना, विष्णुदेवी पुडासैनी, जितजङ बस्नेत, किरण बाबु श्रेष्ठ, पदम बहादुर परियार, विष्णुदेवी सापकोटा, कृष्ण रोकाया, नारायण दत्त भट्ट र बलदेव बोहरालाई उम्मेद्वार बनाएको छ। यसैगरी माओवादी केन्द्रले गठबन्धनबाट भाग पाए अनुसार राष्ट्रिय सभाका 6वटै सीटमा चम्पादेवी कार्की, श्रीकृष्ण अधिकारी, मनरूपा शर्मा, झक्कु सुवेदी, विष्णु विश्वकर्मा र रेणु चन्दलाई उम्मेद्वार बनाएको छ। जनता समाजवादी पार्टी जसपाकी पूजा चौधरी राष्ट्रिय सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ। एमालेबाट रुक्मिणी चौधरी, परशुराम अधिकारी, उषादेवी थरुनी, अर्जुन कुमार सिंह, रोज कुमारी चौलागाई, निर्मल पौडेल, विवेक देवकोटा, ध्रुवराज विश्वकर्मा, सम्झना देवकोटा, चक्रबहादुर पराजुली, हेमचन्द्र शेरचन, तुलसा कुमारी केसी, झपेन्द्र बहादुर घरती, विमला कुमारी शाही, दिल्ली प्रसाद भट्ट, हिक्मत विक, सावित्रा देवी घिमिरे, ईश्वरी प्रसाद खरेल र रामचन्द्र जोशी चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीले आफ्नो भागमा परेको 2 जनामा घनश्याम रिजाल विश्वकर्मा र सावित्री मल्लको उम्मेदवारी दर्ता गराएको छ।
राष्ट्रिय आदिवासी जनजाति आयोगले राष्ट्रिय सभा निर्वाचनमा आदिवासी जनजातिहरूको समानुपातिक प्रतिनिधित्व नभएको भन्दै असन्तुष्टि जनाएका छन्। आदिवासी जनजाति आयोगले 35% भन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजाति समुदायले संविधानको भावना अनुसार राष्ट्रिय सभाको निर्वाचनमा राजनीतिक दलहरूले उम्मेद्वार नदिएको भन्दै असन्तुष्टि जनाएको हो। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले संविधानको भावना अनुसार राष्ट्रिय सभा निर्वाचनमा समानुपातिक प्रतिनिधित्व हुने गरी उम्मेदवारी नपरेको भन्दै असन्तुष्टि व्यक्त गर्दै निर्वाचन आयोग र राजनीतिक दलहरूको ध्यानाकर्षण गराउनु परेको बताउनुभयो। उहाँले आयोगले आर्थिक वर्ष 2077-78 राष्ट्रपति बुझाइएको वार्षिक प्रतिवेदन कानुन र संवैधानिक व्यवस्था गर्न दिएको सिफारिस सरकारले अझै कार्यान्वयन नगरेकोमा पनि आपत्ति जनाउनुभयो।
मुद्दै बोकेर जानुपर्छ भन्ने छैन के भन्ने हुँदैन। एउटा संवैधानिक निकायले आफ्नो काम गर्ने हो, त्यहाँ चाहिँ कानुन संविधान अनुसार चाहिँ राजनैतिक पार्टीहरूलाई, सरकारलाई, राज्यलाई सिफारिस गर्ने हो, सुझाव दिने हो। तर अब मुद्दा नै गरिराख्यो भने त अब त्यो मुद्दा त कति वर्ष लाग्छ के त्यतातिर चाहिँ जानुहुन्न भन्ने चाहिँ आदिवासी जनजाति आयोगको धारणा छ। किनभने अब विभिन्न राजनैतिक पार्टीहरूलाई विपक्षी बनाउने अनि यो के अरे आयोग चाहिँ पक्ष बनेर मुद्दा हाल्न थाल्यो भने यसको अनन्तकालसम्म मुद्दै गरिराख्ने मात्रै काम हुन्छ। यहाँ त धेरै समस्याहरू छन् नि। त्यस कारणले हाम्रो मान्यता के हो भने कोर्टले होइन, कोर्टले पनि गर्ला, गर्छ होइन।
अध्यक्ष थापा मगरले संवैधानिक आयोगले मुद्दा मामिला गर्न नहुने मान्यताका आधारमा यस मुद्दामा आफूहरू अदालतमा नगएको पनि स्पष्टीकरण दिनुभयो।
कोरियाको पानी जहाज क्षेत्रमा काम गर्न जान यही वर्ष भाषा परीक्षा दिएर फेल भएका युवाहरूले पनि अब हुने उत्पादनमूलक क्षेत्रको भाषा परीक्षा दिन पाउने भएका छन्। वैदेशिक रोजगार विभाग र कोरियाको मानव संशोधन विभाग HRD का अधिकारीहरू बीचको बैठकमा यसअघि पानी जहाज क्षेत्रको भाषा परीक्षामा फेल भएकाहरूलाई पनि अब हुने उत्पादनमूलक क्षेत्रको परीक्षामा सहभागी गराउने सहमति भएको हो। अब 3 चरणमा हुने यो परीक्षा माघको 6 गतेबाट सुरु हुनेछ। रोजगार अनुमति प्रणाली EPS को परीक्षा सम्बन्धी नियममा अदालतको आदेशपछि निम्तिएको विवाद अब टुङ्गिएको छ। दुवै पक्षबीच बसेका बैठकले भाषा परीक्षा सम्बन्धी देखिएको जटिलता टुङ्गो लगाएको वैदेशिक रोजगार विभागले बताएको छ। परीक्षामा सहभागी हुन यस वर्ष 1,64,000 जनाको आवेदन परेको छ। पहिलो चरणमा 47,000को, दोस्रो चरणमा 80,000 र बाँकी तेस्रो चरणमा परीक्षा हुनेछ। कोरियाले परीक्षाको लागि चाहिने ट्याम्प आएपछि परीक्षार्थीको संख्या बढाउँदै लैजानेछ। एक दिनमा 1000 जनाको परीक्षा हुनेछ। पहिलो चरणको परीक्षा कम्तीमा 47 दिन सञ्चालन हुनेछ। 2 जना युवाको मृत्यु नै हुने गरी भएको विरोध प्रदर्शन र अदालतको आदेश समेतलाई ध्यानमा राख्दै सरकारले EPS को भाषा सम्बन्धी व्यवस्थामा परिवर्तन गर्न लिएको पहलमा कोरियाको मानव संसाधन विभाग HRD लचक भएको हो। त्यसक्रममा श्रम सचिव र कोरियाली राजदूतको टोलीबीच विवाद प्राविधिक समितिको बैठकबाट टुङ्ग्याउने सहमति भएको थियो। त्यही अनुसार विभाग र HRD को बैठकले सहमति जुटाएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपालमा ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN पुष्टि भएको छ। PCR तथा एन्टिजेन परीक्षणमा कोभिड-19 पुष्टि भएकाहरूमध्येको 16वटा नमुनाको जिनोमिक सिक्वेन्सिङ प्रविधिबाट परीक्षण गर्दा 7वटा नमुनामा ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड-19 को नयाँ सब भेरिएन्टको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै प्रवेश बिन्दुका सबै हेल्थ डेस्कहरू स्वास्थ्य कार्यालयहरू मार्फत आवश्यक स्क्रिनिङ र निगरानी नियन्त्रण गर्न र स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य उपचार व्यवस्थापनको तयारी अवस्थामा रहनु पनि मन्त्रालयले अनुरोध गरेको छ। मन्त्रालयले कोरोना संक्रमण र संक्रमणको फैलावट रोकथाम गर्नका लागि भीडभाडमा नजान, भौतिक दूरी कायम गर्न, मास्कको प्रयोग गर्न, साबुन पानीले हात धुन पनि सबैलाई अपिल गरेको छ। कोभिड-19 को नयाँ भेरिएन्ट JN.1 परिवर्तित जिन स्पाइक प्रोटिनले गर्दा तीव्र र छिटो अवधिमा फैलिने गर्छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई भेरिएन्ट अफ इन्ट्रेस्ट भनेको छ र विश्वव्यापी रूपमा फैलिन सक्ने बताएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सरकार र नेपवेस्ट बीच भएको सम्झौता कार्यान्वयन वा रद्द गर्ने भन्नेमा छिटै निर्णय गर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा काठमाडौँ भ्याली मेयर्स फोरमले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि 20 जुन 2011मा भएको नेपवेस्टसँगको सम्झौता कार्यान्वयन गर्न बुझाएको ज्ञापन पत्र ग्रहण गरेपछि प्रधानमन्त्री प्रचण्डले यसको कार्यान्वयन वा रद्द गर्न चाँडै निर्णय गरिने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले उपत्यका मेयर्स फोरमसँग छिटोभन्दा छिटो फोहोर व्यवस्थापन गर्न र सम्झौता अनुसार काम गर्नका लागि आवश्यक निर्देशन दिइसकेको।
उल्लेख गर्नुभयो। मेयरहरूले नेपाल विद्युत प्राधिकरणले स्मार्ट सिटी लाइट राख्दा 60-40 को नीति विपरीत बिल पठाएको बारेमा पनि ज्ञापन पत्र बुझाएका छन्।
काठमाडौँ उपत्यकाभित्र जति पनि हामीले चाहिँ सडक बत्तीहरू बालेका छौँ, त्यो सन्दर्भमा चाहिँ यो नेपाल विद्युत प्राधिकरणले विगत कैयौँ वर्षदेखिको बिल हामी कहाँ सबमिट गरेको छ। करोडौँ करोडको बिल आइपुगेको छ, जसको चाहिँ त्यहाँ चाहिँ खासै भन्ने हो भनेदेखि पुस्त्याइ चाहिँ छैन। तसर्थ हामीले चाहिँ यस्तो किसिमको रकम भुक्तानीको निमित्त आएको जुन पत्र छ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न हामीले सक्दैनौँ र यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने सन्दर्भमा पनि अहिले जुन हामीले स्मार्ट स्ट्रिटलाई राख्दाखेरि 60-40को जुन कन्सेप्ट छ त्यही बमोजिमले यो सडक बत्तीको पनि 60% हामी तिर्छौँ भने 40% विद्युत प्राधिकरणले मिना गरिदिनुपर्छ। यसको निमित्त सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ सम्बन्धित निकायलाई चाहिँ आदेश गर्नु पर्यो भन्ने कुराको चाहिँ हामीले उहाँलाई जानकारी गरायौँ र उहाँ यो विषयमा पनि उहाँले चाहिँ पहिले मैले यो भनिसकेको छु, तसर्थ यो चाहिँ अब हुन्छ भन्ने चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भयो। त्यसैले हामी खुसी भएर फर्क्यौँ।
प्रमुख महर्जनले 60-40 को नीति अनुसार सडक बत्तीको बिल पठाए तिर्ने भनेर प्रधानमन्त्रीलाई जोड दिएका छन्।
सन् 2023मा नेपालमा 10 लाख बढी पर्यटक आएको तथ्याङ्कमा चितवनको सौराहाको पनि महत्त्वपूर्ण योगदान रहेको छ। नेपालको प्रमुख पर्यटकीय गन्तव्यमध्येको चितवनको सौराहामा गत वर्षको भन्दा 50%ले बढी पर्यटक पुगेका छन्।
कोभिडको कारण थला परेको सौराहाको पर्यटन पछिल्लो समय बिस्तारै लयमा आउन थालेसँगै पर्यटन व्यवसायीहरू उत्साहित छन्। 2022मा भन्दा 2023मा 50% पर्यटक आगमन भएसँगै सौराहाका होटलहरू बाह्य पर्यटकहरूले भरिभराउ छन्। सौराहामा चिनिया र भारतीय पर्यटकको संख्या उच्च छ। अंग्रेजी नयाँ वर्षसँगै सौराहामा आन्तरिक र बाह्य पर्यटकमा वृद्धि भएसँगै पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। सौराहाको पर्यटन पुरानै लयमा फर्कने मात्रै होइन, अझ फस्टाउने उनीहरूको विश्वास छ। पर्यटन व्यवसायीहरूले पर्यटकहरूको बसाई लम्ब्याउनु पर्नेमा जोड दिँदै योजना तयार गर्न थालेका छन्।
Jeep safari, canoeing, jungle walk, elephant safari, जुन कि पर्यटकहरूले विशेष मन पराउने भनेको हात्ती नै हो। हात्ती हेर्न र हात्ती सफारी गर्न भनेर नि यहाँ आउनुहुन्छ। त्यस्तै गरी जीप सफारी छ। अहिले चितवन नेसनल पार्कमा एउटा मात्रै रुट भएको, जीप सफारीको रुट भएको हुँदा त्यसमा नेपाल सरकार या चितवन राष्ट्र निकुञ्जले अन्य रुटहरू पनि खोलिदिएमा अझ धेरै पर्यटकहरू यहाँ रमाउनु हुने थियो। अब राज्यको आफूले बनाउनु खेल्नुपर्ने पोलिसी चाहिँ दुई चारवटै छन्। जस्तो अहिले हामी कहाँ यहाँ भनेको बाटोको असुविधा, काठमाडौँ चितवन, पोखरा चितवन, बुटवल चितवन, वीरगञ्ज चितवन, उहाँहरूले एकैचोटि चारैतिरको बाटोहरू विकासको नाममा खनेर छोडिदिनु भएको छ।
पछिल्लो समय सौराहामा आन्तरिक तथा बाह्य गरी 75% पर्यटक आगमन भएको तथ्याङ्क छ। सौराहामा गुणस्तरीय होटलहरूमा लगानी विस्तार हुँदै गएको छ। व्यवसायीहरूले सौराहामा आउने पर्यटकको लागि पुराना गतिविधि नै दिइरहेको हुनाले नयाँ पर्यटकीय गन्तव्य र गतिविधि आवश्यक रहेको महसुस गरिसकेका छन्।
70-75% को हाराहारीमा चाहिँ पर्यटकहरू चितवनमा आगमनको चाहिँ भएको छ। अब चितवन भनेको एउटा तेस्रो पर्यटकीय गन्तव्य हो। सौरा भनेर चाहिँ चितवन जिल्लालाई चिनाउने एउटा ठाउँ हो र हामीसँग अहिले लगभग लगभग यहाँ 180-85 को हाराहारीमा चाहिँ पर्यटक स्तरीय होटलहरू छन् र अन्य होटलहरू बन्ने क्रम यहाँ जारी छ। हामीसँग स्टार लेभलका होटलहरू पनि बन्दैछन् र हाम्रो अहिले सौराको अवस्था के छ भने हामीसँग सामान्य होटलदेखि लिएर चाहिँ स्टार लेभलका सम्म होटल बनिसकेका छन् र हामीले अब प्रत्येक दिन लगभग लगभग 10,000 को हाराहारीमा मान्छे हामी यहाँ राख्न सक्ने अवस्थामा हामी पुगिसकेका छौँ।
पर्यटक आगमन वृद्धि भएसँगै सौराहाका होटल व्यवसाय फस्टाएका छन्। आन्तरिक पर्यटकहरू समेत समूहगत रूपमा सौराहा पुगेर सभा सम्मेलनहरू गर्ने गतिविधिहरू पनि बढेको छ। सौराहा चितवन राष्ट्रिय निकुञ्जसँग जोडिए पनि चाहे जति फाइदा लिन नसकिएको पर्यटन व्यवसायीहरू बताउँछन्।
नेसनल पार्क हामीले संरक्षण गऱ्यौँ, तर त्यो नेसनल पार्कलाई तपाईँको अहिले जुन हिसाबले उपयोग गरिरहेछौँ त्यो हिजोको ट्रेनबाट उपयोग गरिरहेछौँ। अब आजको ट्रेनमा के गर्न सकिन्छ भनेर त्यसको चाहिँ चर्चा गर्न चाहिँ अब सबै सेक्टरबाट त्यो चर्चा गर्ने, त्यसको सम्भावनाको बारेमा खोजी गर्ने त्यो कार्यहरू भइरहेका छैन। हामीले भनेका कुराहरूमा पनि खोइ सकिन्छ र सकिन्न कि अथवा यस्तो हुँदैन कि भन्ने खाले यो नियमावलीले छेक्छ, यो चाहिँ विनियमले छेक्छ भन्ने खाले कुराहरू मात्रै बढी आइराखेका हुन्छ। त्यसलाई चाहिँ एकपल्ट समग्र तपाईँको राज्य संयन्त्र, त्यसपछि व्यवसायी सबै बसेर यसलाई चाहिँ के गर्दाखेरि बेटर उचित हुन्छ भन्ने हिसाबले तपाईँको चाहिँ गर्न सकियो भने पर्यटकीय गन्तव्यहरू हामीले चाहिँ अरू बढाउन सक्ने सम्भावना हुन्छ।
सौराहामा पर्यटन आगमन सहज बनाउनको लागि सडक पूर्वाधार राम्रो नहुँदा पर्यटकको संख्या अझ बढ्न नसकेको व्यवसायीको गुनासो छ। त्यस्तै व्यवसायीहरूले चितवनको हवाई भाडा पनि महँगो भएको भन्ने गरेका छन्। व्यवसायीहरूमा सौराहामा पर्यटन वृद्धि भएसँगै नयाँ लगानी र सम्भावनाका ढोका खुल्दै जाने अवस्थाले उत्साह भने निकै पलाएको छ।
त्रिभुवन विश्वविद्यालयमा रिक्त उपकुलपतिमा नियुक्तिका लागि दोस्रो पटक दरखास्त आह्वान गरिएको छ। उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले दोस्रो पटक दरखास्त आह्वान गरेको हो। समितिको बैठकले उपकुलपति छनौट सम्बन्धी कार्यविधि परिमार्जन गरेपछि दरखास्त आह्वान गर्ने निर्णय गरेको हो। समितिले यसअघि पहिलो पटक पुस 20 गते सार्वजनिक सूचना मार्फत उपकुलपतिमा नियुक्तिका लागि योग्य व्यक्तिबाट दरखास्त आह्वान गरे पनि प्रधानमन्त्री प्रचण्डको निर्देशनमा रद्द गरेर नयाँ सूचना निकालिएको हो। कस्ता व्यक्तिले उपकुलपतिका लागि दरखास्त दिन पाउने छन् भन्ने विषयमा समितिले सूचनामा केही पनि खुलाएको छैन। तर उपकुलपतिका लागि इच्छुक व्यक्तिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि 2080 बमोजिम दरखास्त दिन भनिएको छ। पहिलेको सूचनामा उपकुलपतिका लागि दरखास्त दिने व्यक्तिका लागि विभिन्न 6वटा मापदण्ड तोकिएको थियो। ती मापदण्ड मध्ये विश्वविद्यालयको पदाधिकारीमा न्यूनतम 3 वर्ष काम गरेको बेहोरा खुलाउनु पर्ने विषय समेत समेटिएपछि प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले त्यो व्यवस्था संशोधन गर्न निर्देशन दिनुभएको थियो।
किराँत समुदायले मन्धुम शिक्षालाई विद्यालयको पाठ्यक्रममा समावेश गर्न माग गरेको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सम्बन्धमा संशोधन प्रस्ताव राख्दै किराँत समुदायका अगुवाहरूले मन्धुम शिक्षालाई विद्यालयको पाठ्यक्रममा राख्नुपर्ने माग गरेका हुन्।
मातृभाषा त्यसमा चाहिँ त्यसैमा तल चाहिँ एउटा 3 नम्बरमा चाहिँ 2 सम्म छ, 3 नम्बरमा चाहिँ मातृभाषा शिक्षा लागू गरिनेछ भनेर तपाईँले राखिदिनुहोस् भन्ने हाम्रो चाहिँ यो छ। किनभने यो मातृभाषा शिक्षाको एउटा साह्रै माध्यम भाषाको रूपमा एमएलई भनेर त तपाईँको 65-66मै प्रोजेक्टै रन भएको थियो, के अरे त्यतिखेर के अरे सेलेक्टेड भएर चाहिँ भाषाहरूमा पढाइ पनि भएको थियो। 2015सम्ममा चाहिँ 75 के अरे सय चाहिँ स्कुलमा चाहिँ पुर्याउने भन्ने थियो, त्यो कुनै पनि भएन। र अहिले चाहिँ यो कुरा पनि हटिराखेको छ र यो चाहिँ राखिदिनुहोस् भन्ने हाम्रो चाहिँ आग्रह छ।
माध्यमिक तहमा पढाइ हुने शिक्षाका धारहरूमा चाहिँ यो मुन्दुम, मुक्तुम, मुन्धुम शिक्षा छुटेको छ, यो थप्नुपर्नेछ। किन भन्दाखेरि नेपालको राष्ट्रिय जनगणना, 12औं राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क हेर्दा पनि यो देशमा मुन्दुम धर्म संस्कृति अवलम्बन गर्ने समुदाय चाहिँ चौथो स्थानमा छ। त्यसले गर्दाखेरि यो जुन गुरुकुल, गुम्बा, आश्रम, मदरसा लेखिएको छ त्यो सँगै यसलाई थप्नुपर्नेछ।
बैठकमा प्रस्तावित विद्यालय शिक्षा विधेयकमा प्राकृतिक विषयमा अध्यापन गराउने शिक्षकहरूले अध्यापन अनुमति पत्रको आवश्यकता नपर्ने व्यवस्थाको माग उठेको छ।
परम्परागत विद्यालय वा शिक्षण संस्थालाई व्यवस्थापित गरी शिक्षाको मूलधारमा ल्याउनु आवश्यक सम्मेलन गर्नको लागि विचार दिन शिक्षा ऐन तथा नियमावलीमा परम्परागत शिक्षा व्यवस्थापन बोर्ड गठन व्यवस्था गर्नुपर्ने यो चाहिँ बोर्डको अति आवश्यकता छ। यो पहिला चाहिँ गुम्बा विहार व्यवस्थापन परिषद नेपाल भन्ने थियो, जस्तो मदरसामा थियो, गुरुकुलमा थियो। यो बिचमा यो आइसकेपछि चाहिँ यो विघटन भयो। यो चाहिँ अहिले एउटा शिक्षा बोर्ड सानोठिमी अन्तर्गत बन्छ क्यारे।
यसैगरी मुस्लिम समुदायका अगुवाहरूले माध्यमिक तहमा मद्रास शिक्षाको पढाइ हुनुपर्ने माग गरेका छन्।
वैदेशिक रोजगार बोर्ड र मलेसियाको प्राइभेट कम्पनी EFWWMC बीच भएको व्यवसाय विरोधी सम्झौता खारेज गर्न व्यवसायीहरूले माग गरेका छन्। सोमबार नेपाल वैदेशिक रोजगार व्यवसायी संघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारसँग यस्तो माग गरेका हुन्। उनीहरूले व्यवसायीहरूलाई सिन्डिकेट गर्ने र बिचौलियालाई फाइदा हुने गरी भएको सम्झौता खारेज गर्नुपर्ने माग गरेका छन्। संघका अध्यक्ष राजेन्द्र भण्डारीले मलेसियाको प्राइभेट कम्पनी EFWWMC सँग भएको सम्झौता अव्यवहारिक र गम्भीर विषय भएकाले खारेज गर्न माग गर्नुभयो। उहाँले तत्काल यसरी भएको सम्झौता खारेज नगरे वैदेशिक रोजगार व्यवसाय बन्द गर्न बाध्य हुने बताउनुभयो।
अभिमुखीकरण भनेको वैदेशिक रोजगारमा जाने शिक्षा प्रणाली हो। त्यो शिक्षा प्रणाली पासपोर्ट लिनुभन्दा अगाडि ऊ शिक्षित होस् न। म विदेशमा कुन देशमा जान्छु, मैले त्यहाँ कस्तो बोल्नुपर्छ, के खानुपर्छ, कसरी हिँड्नुपर्छ, हेल्थ एन्ड सेफ्टीको विषयमा उसले पूर्ण रूपमा जानकारी गराओस्, अनि मात्रै पासपोर्ट बनाओस् न। अनि यो अहिले जति पनि पिडिओटीको विषयमा तपाईँको जतिखेर पनि पढाएन, यो उमा सर्टिफिकेट बेच्यो भन्ने जुन किसिमको छ, यसलाई निरुत्साहित गर्ने र मान्छेलाई रियल शिक्षित गर्नको निमित्त चाहिँ यो जहिले पनि श्रम स्वीकृति उसै त अरू देशको तुलनामा हाम्रो देशमा प्रोसिडियर लामो भएर कामदार 2 महिना 3 महिना जान सकिरहेको छैन। यो पिरियड फेरि त्यही तपाईँको पूर्व स्वीकृति निकाल्ने, कामदार छनौट गर्ने, अन्तवार्ता के अरे तपाईँको यो अन्तर्वार्ता लिने, पास गर्ने, त्यसपछि फेरि अनि त्यो अभिमुखीकरण पठाउने।
संघले अभिमुखीकरण तालिमको नयाँ मापदण्ड अनुसार तय गरिएको कार्यविधिमा राहदानी अगाडि र LT अगाडि नै तालिमको व्यवस्था मिलाउनु पर्ने माग राखेको छ। संघले वैदेशिक रोजगार ऐन 2064लाई समय सापेक्ष परिमार्जन गर्न पनि सुझाव दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। आर्थिक वर्षको आधा अवधि सकिन लाग्दा सरकारले पुस महिनामा मात्रै 1 खर्ब 88 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको छ। यो वर्ष 14 खर्ब 22 अर्ब रुपियाँको राजस्व लक्ष्यमा 13% भन्दा धेरै पुसमा मात्रै उठाउने गरी लक्ष्य निर्धारण गरिए अनुसार 1 खर्ब 88 अर्ब रुपियाँ राजस्व उठाउनु पर्नेछ। यो महिनाको लागि अर्थ मन्त्रालयले आन्तरिक राजस्व विभागलाई 1 खर्ब 10 अर्ब 2 करोड रुपियाँको राजस्व उठाउने लक्ष्य तोकेको छ। त्यस्तै भन्सार विभागलाई 54 अर्ब 44 करोड रुपियाँको लक्ष्य दिएको छ। यो महिना गैर कर राजस्व 23 अर्ब 50 करोड रुपियाँ उठाउने लक्ष्य राखिएको छ। तर पुस महिनाको 3 सातामा लक्ष्यको 20% मात्रै 39 अर्ब रुपियाँ राजस्व उठेको छ। यस अवधिमा आन्तरिक राजस्व विभागले 13 अर्ब 65 करोड रुपियाँ, भन्सार विभागले 23 अर्ब 45 करोड रुपियाँ राजस्व उठाएका छन्। त्यस्तै गैर कर राजस्व 2 अर्ब 74 करोड रुपियाँ उठेको छ। तोकिएको लक्ष्य पूरा गर्न एक सातामा 1 खर्ब 49 अर्ब रुपियाँको राजस्व उठाउनु पर्ने कठिन लक्ष्य पूरा नहुने लगभग निश्चित छ। आन्तरिक राजस्व विभागले ठूला करदाता कार्यालयलाई पुस महिनामा 52 अर्ब 50 करोड रुपियाँको राजस्व उठाउने लक्ष्य दिएको छ। पुस महिना महिनागत रूपमा सबैभन्दा धेरै राजस्व उठाउने महिना हो। आर्थिक वर्ष 2078-79मा उठेको 10 खर्ब 63 अर्ब रुपियाँको राजस्वमा पुस महिनामा मात्रै 1 खर्ब 29 अर्ब रुपियाँ उठेको थियो। आर्थिक वर्ष 2079-80मा 9 खर्ब 57 अर्ब रुपियाँको राजस्व पुस महिनामा मात्र 1 खर्ब 25 अर्ब रुपियाँ राजस्व उठेको थियो। आयकर ऐन अनुसार पुस महिनामा वार्षिक अनुमानित आम्दानीको आधारमा तिर्नुपर्ने करको 40% भुक्तानी गर्नुपर्ने हुन्छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कृषिलाई आधुनिक ढंगबाट अघि बढाई उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले आधुनिक कृषि प्रणाली अपनाएर उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। उहाँले केही वर्ष अघिसम्म नेपाल कृषिमा आत्मनिर्भर रहेको भए पनि पछिल्लो समय कृषिमा परनिर्भर बन्दै गइरहेकोमा चिन्ता व्यक्त गर्नुभयो।
व्यक्तिले मात्रै कृषि क्षेत्रको उपार्जन गर्ने र उत्पादकत्व वृद्धि गर्ने सम्भव नभएको उल्लेख गर्दै उहाँले सबै मिलेर कृषिमा आत्मनिर्भर हुनुपर्नेमा जोड दिनुभयो। कृषि क्षेत्रलाई राज्यले दिनुपर्ने प्राथमिकता र कृषि क्षेत्रलाई समेत समेटेर बनाइएको सहकारी ऐन 2074 पनि प्रभावकारी नभएको घिमिरेको भनाइ छ। सहकारी बचत तथा ऋणको कारोबार गर्ने सीमित भएको उहाँले उल्लेख गर्नुभयो।
क्षेत्रलाई राज्यले दिनुपर्ने प्राथमिकता र कृषि क्षेत्रलाई समेत समेटेर बनाइएको सहकारी ऐन 2074 यो आइसकेपछि पनि कृषि क्षेत्र यसमा व्यवस्थित ढङ्गबाट अगाडि बढ्न सकिरहेको छैन। अहिले हामी आधारभूत रूपबाट 2074मा बनेको सहकारी ऐनको आधारबाटै हामी यो कामहरू गरिरहेका छौँ। तर यो सहकारीले खास गरिकन किसानहरू कृषि क्षेत्रलाई समेट्ने कुराहरूमा जे ध्यान दिनुपर्थ्यो त्यसमा ध्यान पुगिरहेको छैन।
सभामुख घिमिरेले राज्यले लिएको तीन खम्बे अर्थनीति अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सहकारी आन्दोलनलाई प्रभावकारी ढंगबाट अघि लैजान र छरिएर रहेका किसान, साना किसानहरूलाई एक ठाउँमा ल्याई काम गर्न उहाँले सरोकारवाला सबैसँग आग्रह गर्नुभयो।
नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले सरकारले चाहेमा एक हप्तामै सरकारी तथा निजी अस्पतालबाट स्वास्थ्य बीमा गरेका बिमितले उपचार पाउन सक्ने दावी गर्नुभएको छ। सोमबार काङ्ग्रेस जिल्ला कार्य समिति भोजपुरले आयोजना गरेको भेटघाट कार्यक्रममा सांसद शर्माले सरकारले चाहेमा एक हप्तामै सरकारी तथा निजी अस्पतालबाट स्वास्थ्य बीमा गरेका बिमितले उपचार पाउन सक्ने दावी गर्नुभएको हो। राज्य जनताको स्वास्थ्य र शिक्षामा नभई कमिसन धन्दामा लागेको आरोप लगाउँदै उहाँले सरकार जनताको उपचार भन्दा कमिसनको खेलमा ठुल्ठुला ठेक्का निकाल्ने र ठेक्का कसरी आफू निकटका ठेकदारलाई पार्ने भन्ने धन्दामा लागेको आरोप लगाउनुभयो।
देशभरि मुलुकभरि जुन ठाउँमा चाहे सरकारी होस् चाहे प्राइभेट होस्, त्यो हरेक अस्पतालहरूमा बिमितहरूले उपचार गर्ने गरी, उपचार पाउने गरी उपचार सम्भव छ। यो कुरा गर्नको निम्ति एक हप्ताभित्रमा सम्भव छ, तर राज्य गर्दैन, मतलब छैन। ठुला ठुला इक्विपमेन्टहरूको डिल कसरी गर्ने होइन? अब टेन्डर खोल्दाखेरि चाहिँ त्यो आफूले भनेको कम्पनीलाई पार्नको निम्ति कुन कुन क्लज राखिँदाखेरि पर्ने, अनि कति अरबको टेन्डर आफ्नो पालामा खोलिसक्ने, माथिदेखि तलसम्म नेताहरूको सेटिङ मिलाएर पैसा कसरी कमाउने, यति छ त्यहाँ। तपाईँहरू पत्याउनुहुन्न ल, हामी त्यसै बोलिरहेका यहाँ।
सांसद शर्माले यस्ता विषयमा राजनीतिक दलका नेताहरू मौन रहेको भन्दै आफूले प्रमाणका आधारमा अभिव्यक्ति दिएको पनि दावी गर्नुभयो। गाउँमा सानो झोलुङ्गे पुल र कुलो बनाउन सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको उनको भनाइ थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले यही पुस 27 गते 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा भ्रिकुटी मण्डपमा शुभकामना आदान प्रदान तथा चियापान समारोह आयोजना गर्ने भएको छ। चियापान कार्यक्रममा प्रधानमन्त्री, मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेता, कूटनीतिक तथा संवैधानिक निकायका प्रतिनिधि, धार्मिक संघ संगठन, उद्योगी, व्यवसाय, विभिन्न पेसाकर्मी, बुद्धिजीवी लगायत 8000 जनालाई निम्तो गरिएको राप्रपाले जनाएको छ। त्यही दिन राप्रपाले सिंहदरबार स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम तय गरेको छ। भ्रिकुटी मण्डपमा भेला भई अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा भद्रकाली हक कुदै सिंहदरबार अगाडि रहेको शालिगमा पुगेर माल्यार्पण गरिने बताइएको छ। साथै पुस 27लाई राष्ट्रिय एकता दिवसका रूपमा केन्द्र, प्रदेश र स्थानीय तिनै तहमा पृथ्वीनारायण शाहको व्यक्तित्व तथा इतिहास झल्काउने गरी सभा गोष्ठी, शुभकामना आदान प्रदान तथा चियापान समारोह, अन्तर्क्रिया, दीपावली लगायत कार्यक्रम गरी उत्सवका रूपमा मनाउन पार्टी मातहतका सबैलाई सर्कुलर गरिएको छ। पृथ्वी जयन्तीलाई एकता दिवस र उत्सवका रूपमा देशभर मनाउन पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा मूल समारोह समिति समेत गठन गरिएको छ।
विज्ञापन एजेन्सीहरूले सरकार विज्ञापन बजार व्यवस्थापनमा उदासीन हुँदा बजार घट्दै गएको आरोप लगाएका छन्। उनीहरूले सरकारको नीतिकै कारण विज्ञापन उद्योग बढी विकास गर्ने भन्दा नियन्त्रणमुखी भएको भन्दै विज्ञापन बजार खुम्चेको आरोप लगाएका हुन्। एजेन्सीहरूले विज्ञापन बजार खुम्चिनुमा विगत केही समयदेखि देशमा भइरहेको आर्थिक गतिविधि र अव्यवस्थित आर्थिक अवस्थालाई दोष लगाएका छन्।
विज्ञापन बजारलाई जसरी चलायमान बनाउनु पर्थ्यो त्यो चलायमान बनाउनलाई नेपालमा अर्थतन्त्र अलि खुम्चिँदै जानु र मिडियाहरू हैन, विज्ञापनका माध्यमहरू, सञ्चारका माध्यमहरू अलि धेरै मात्रामा बढ्दै जाँदाखेरि जस्तो हामी विज्ञापनका चक्रहरूका कुरा गर्छौँ, विज्ञापनदाता हैन, जसले विज्ञापन गर्नुपर्छ उहाँहरूले विज्ञापनलाई प्रोफेसनल्ली रूपमा उहाँहरूले एजेन्सिजहरूले बनाएर पठाएको डाटाको बेसमा चाहिँ उहाँहरूले एडभर्टाइजिङलाई प्लेसमेन्ट गर्न नसक्ने अवस्था।
नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष रविन्द्र कुमार रिजालले विज्ञापन बजार खस्किनमा विगत केही समयदेखि देशमा भइरहेको अव्यवस्थित आर्थिक अवस्था र सरकारले विज्ञापन बजारमा गरेको बन्देज रहेको बताउनुभयो। उहाँले देशमा सृजित नकारात्मक प्रचारले पनि विज्ञापन बजारमा असर गरिरहेको बताउनुभयो।
तर विगत केही समयदेखि जुन देशमा भइरहेको आर्थिक गतिविधि अलिकता अव्यवस्थित आर्थिक अवस्था र यसले चाहिँ नि विज्ञापन गर्नु पर्दैन भन्ने एउटा चाहिँ नि सरकारबाट पनि बेला बेलामा चाहिँ नि गरेको छ भन्ने अनावश्यक हल्लाहरू, राष्ट्र ब्याङ्कले रोक लगाएको छ, बिमा प्राधिकरणले रोक लगाएको छ, औद्योगिक प्रतिष्ठानहरूले रोक लगाएको छ, ट्याक्सबाट रोक लगाएको छ, यस्ता खालि रोक लगाएको छ, बन्देज लगाएको छ, खर्च छैन, खालि छैनै छैन भन्ने प्रवृत्तिले गर्दाखेरिमा चाहिँ नि हामी कहाँ यो देशको अवस्था नै छैनमा परिणत हुन जाला भन्ने हामीलाई डर लागेको छ। कुनै पनि ब्याङ्क, इन्सुरेन्स, सरकारी निकाय, उत्पादन सेवा, यो एनजिओ, आइएनजिओ जे जे भन्नुहोस्।
नेपाल विज्ञापन एनसी सङ्घका संस्थापक अध्यक्ष वंशीधर पौडेलले नेपालको अर्थ राजनीति डामाडोल रहेकाले विज्ञापन बजार खुम्चिरहेको र यसबाट विज्ञापन व्यवसायी र विज्ञापनदाताहरू दुवैलाई असर गरिरहेको टिप्पणी गर्नुभयो।
विज्ञापनको बजार अरू देशको मूल अर्थनीति अर्थ राजनीतिसँग सम्बन्धित हुन्छ। अर्थ राजनीतिले समाजलाई जसरी डोर्याउने हो त्यो हाम्रो लागि गाइडलाइन हुन्छ। त्यसअनुसार उद्योग, वाणिज्य, व्यापार, विज्ञापन सम्पूर्ण व्यवसायहरू चाहिँ त्यही लाइन अनुसार चल्नुपर्ने हुन्छ देशमा, कुनै पनि देशमा। अहिले हाम्रो अर्थनीति, अर्थ राजनीति नै चाहिँ डामाडोल भएको हुनाले त्यसको असर बाछिटाहरू प्रत्येक व्यवसायमा परेको छ र कठिन रिसेसनमा हामी दौडिरहेछौँ। विज्ञापन बजार खुम्चिँदाखेरि दुवैलाई चाहिँ अन्योन्याश्रित, यो दुवैजना विज्ञापन व्यवसायी र विज्ञापनदाताहरू अन्योन्याश्रित सम्बन्ध हुन्छ, एक अर्कोसँग निर्भर, अन्तर्निर्भर हुन्छन्।
एजेन्सीहरूले राज्यबाट उद्योगिक व्यवसायहरूमाथि भइरहेको पछिल्ला व्यवहारले विज्ञापन बजार सङ्कुचन भएको दावी पनि गरेका छन्।
कञ्चनपुर स्थित भीमदत्त नगरपालिकाले पैदल मार्गमा रहेका सामानहरू जफत गरेको छ। महेन्द्रनगर बजार क्षेत्रमा पैदल मार्गमा राखिएका सामान नगरपालिकाले सोमबार जफत गरेको हो। नगरपालिकाले पटक पटक निकालेको सूचनाको अवज्ञा गरी पैदल मार्गमा सामान राख्ने व्यापारी तथा घरधनीहरूको सामान जफत गरेको नगरपालिकाले जनाएको हो। महेन्द्रनगर बजारका 5वटै गल्लीमा रहेका घरधनी र व्यापारीहरूले पैदल मार्गमा राखेका सामानहरूलाई नगर प्रहरीले गाडीमा हालेर लगेको हो। यात्रु हिँड्ने फुटपाथ कब्जा गर्दा पैदल यात्रुलाई समस्या भएको भन्ने जनगुनासो आएको र मापदण्ड विपरीतका संरचना एवं सामान नियन्त्रणमा लिँदै कारबाही गरिने नगरपालिकाले जनाएको छ।
त्यो चाहिँ अपाङ्गता मैत्री हो, उहाँहरूको लागि हिँड्नलाई सहज होला, सजिलो हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो गरेको हो। त्यसमा पनि अब व्यवसायहरू साथीभाइ सबैजनाहरूले चाहिँ बजारमा चाहिँ आफ्नो सामानहरू चाहिँ बिक्री गर्ने सामानहरू राखेर चाहिँ हिँड्न चाहिँ अवरुद्ध भएको भन्ने चाहिँ एउटा पब्लिकबाटै डेलिगेसन पनि पटक पटक आएको अवस्था थियो। त्यसलाई मध्यनजर गरेर भीमदत्त नगरपालिकाले कार्यालयले चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ नगर प्रहरीको नेतृत्वमा चाहिँ गएर चाहिँ त्यसलाई क्लियर गर्ने भन्ने कुरा हामीले भीमदत्त नगरपालिकाले अगाडि बढाएको अवस्था छ।
जफत गरिएको सामानहरू अहिले पालिकाले राखेको र यो कार्यलाई निरन्तरता गरिने बताइएको छ।
चालु आर्थिक वर्ष 2080-81 नेपालमा धान उत्पादन बढेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा धानको उत्पादन 4.33% बढेर 57,24,000 मेट्रिक टन पुगेको प्रारम्भिक अनुमान गरेको छ। यो पछिल्लो 4 वर्षको औसत उत्पादकत्वको तुलनामा 5.08% बढी हो। धान उत्पादन बढे पनि धान लगाउने जमिन भने घटेको मन्त्रालयले जनाएको छ र धान लगाएको क्षेत्रफल गएको वर्षको तुलनामा 0.61% कम छ। 14,38,989 हेक्टरमा यो वर्ष धान लगाइएको भएको मन्त्रालयले जनाएको छ। धान बालीको औसत उत्पादकत्व गएको वर्षको तुलनामा झन्डै 5%ले बढेर 3.98 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। उन्नत बिउको उपलब्धता, रोग किराको प्रकोपमा कमी, बाढी पहिरोबाट धान बालीमा कम नोक्सानी, मल खाद र कृषि औजारको सहज उपलब्धता लगायतका कारण उत्पादन बढेको मन्त्रालयले जनाएको छ। यो वर्ष सबैभन्दा धेरै धान उत्पादन कोशी प्रदेशमा हुँदा सबैभन्दा कम कर्णालीमा भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपाल उद्योग परिसंघले नेपालमा लगानी मैत्री वातावरण र अर्थतन्त्र चलायमान बनाउनका लागि सरकारले 5वटा कानून खारेज गर्नुपर्ने निष्कर्ष निकालेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परिसंघले छिमेकी मुलुक र नेपालको आर्थिक भौगोलिक अवस्थासँग मेलखाने मुलुकहरूको कानूनहरूको अनुसन्धानात्मक अन्वेषणबाट 5वटा कानून खारेज गर्नुपर्ने औल्याएको हो। त्यस्तै परिसंघले 3वटा नयाँ कानून ल्याउनुपर्ने माग गरेको छ। त्यसमा औद्योगिक व्यवसाय ऐन 2076, औद्योगिक व्यावसायिक नियमावली 2078, आयकर ऐन 2058, कम्पनी ऐन 2063, भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावली 2077, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, सार्वजनिक निजी साझेदारी तथा लगानी नियमावली 2077, विशेष आर्थिक क्षेत्र ऐन 2075 लगायत छन्।
देशहरूको दफाहरू समेत उल्लेख गरी सुधारका लागि सुझाव तयार गरिएको छ, जसमा मुख्यतः औद्योगिक व्यवसाय ऐन 2076, औद्योगिक व्यवसाय नियमावली 2078, आयकर ऐन 2058, कम्पनी ऐन 2063, भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावली 2077, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, सार्वजनिक निजी साझेदारी तथा लगानी नियमावली 2077, विशेष आर्थिक क्षेत्र ऐन 2075 लगायत छन्। मुलुकको विद्यमान कानुनी व्यवस्थाको सुधारबाट समग्र आर्थिक विकासमा टेवा मिल्ने विश्वास परिसंघले लिएको छ।
अध्यक्ष अग्रवालले परिसंघको अनुसन्धानले देखाएको निष्कर्ष सहितको प्रतिवेदन सरकार, सम्बन्धित मन्त्रालय र राजनीतिक दलका शीर्ष नेताहरू समक्ष बुझाउने पनि बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानमा अंग्रेजी नयाँ वर्षको दिन गएको भूकम्प परी मृत्यु हुनेको संख्या 161 पुगेको छ। मध्य इसिकावा क्षेत्रमा 7.5 म्याग्निट्युडको भूकम्पका कारण मृत्यु हुनेको संख्या 161 पुगेको जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। 2000 भन्दा बढी अझै पनि सम्पर्कविहीन भएको बताइएको छ। अन्य धेरैलाई आपतकालीन आश्रयस्थलमा राखिएको छ। भूकम्पका कारण भवनहरू भत्केको, आगलागी भएको र 1 मिटरभन्दा अग्लो सुनामीको छाल आएको साथै भूकम्प र यसबाट निम्तिएका दुर्घटनाका कारण मृत्यु हुनेको संख्या 161 पुगेको हो। एक साता अघिको भूकम्पका कारण नोटो प्रायद्वीपका क्षतिग्रस्त सडकहरू राजमार्ग तथा सडक सञ्जालबाट टाढा हुनु परेको छ। भूकम्पपछि अनुमानित 1000 पहिरोहरूमध्ये केहीले सडक मार्ग पुरेको वा भत्काएका कारण सहायताका लागि पठाइएका यातायातका साधनहरू पनि बाटोमा नै अल्पत्र परेका छन्। पछिल्लो 2 दिन यता यस क्षेत्रमा हिउँ परेको छ र केही क्षेत्रमा रातभर 10 सेन्टिमिटर भन्दा बढी पानी परेको छ। सुजु सहरमा भत्किएको घरको भग्नावशेष मुनि 90 वर्षभन्दा बढी उमेरकी एक महिलालाई 5 दिनपछि जीवितै उद्धार गरिएको थियो।
अब खेल समाचार। विश्व फुटबलकै सर्वाधिक सफल मध्येका जर्मन खेलाडी फ्रान्ज बेकेनबरको 78 वर्षको उमेरमा निधन भएको छ। परिवारले एक विज्ञप्ति निकाल्दै बेकेनबरको निधन भएको आधिकारिक घोषणा गरेको समाचार संस्थाहरूले जनाएका छन्। परिवारले जारी गरेको विज्ञप्तिमा फ्रान्ज बेकेनबरको शान्तिपूर्वक निधन भएको उल्लेख छ। विश्व फुटबलका महान मध्ये एक मानिने उनी खेलाडी र प्रशिक्षक दुवै भूमिकामा फिफा विश्वकप जित्ने 3 व्यक्तिमध्ये एक हुन्। उनले सन् 1974मा तत्कालीन पश्चिम जर्मनीको कप्तानको रूपमा र 1990मा प्रशिक्षकको रूपमा विश्वकप जितेका थिए। बेकेनबरले 1966को विश्वकपमा मात्र 20 वर्षको उमेरमा 4 गोल गर्दै प्रतियोगिताको उत्कृष्ट युवा खेलाडीको उपाधि समेत पाएका थिए। एक बहुमुखी खेलाडी उनले मिडफिल्डर र धेरैजसो डिफेन्डरको रूपमा खेलेका थिए। क्लब र अन्तर्राष्ट्रिय स्तरमा सफलताको साथ उनी फिफा विश्वकप, युरोपियन कप र बालोन डीओर जित्ने 9 खेलाडीहरूमध्ये एक हुन्। उनले 3 विश्वकप र 2 युरोपियन च्याम्पियनसिपमा पश्चिम जर्मनीको प्रतिनिधित्व गरे र 103 अन्तर्राष्ट्रिय खेल खेले। बेकेनबरले क्लब करियरमा बायर्न म्युनिखका लागि 1967मा युरोपियन कप विनर कप र 1974देखि 1976सम्म लगातार 3वटा युरोपियन कप जितेका थिए। बेकेनबरले डिफेन्डरको रूपमा 1972 र 1976मा 2 बालोन डिओर अवार्डहरू पनि जितेका थिए। डिफेन्डरको रूपमा यो अवार्ड जित्नु आजसम्म पनि दुर्लभ मानिन्छ। विश्व फुटबल जगतमा उत्कृष्ट उपलब्धिको लागि उनलाई व्यापक रूपमा डर काइसर वा सम्राट उपमा दिएको छ।
लामो समयदेखि ठूला प्रतियोगिता सञ्चालन नभएको इलामको ठूलो टुडी खेलमा इलाम गोल्ड कपको तयारी तीव्र गतिमा भइरहेको छ। दर्शक बस्नका लागि स्थायी प्याराफिट नहुँदा अहिले अस्थायी प्याराफिट निर्माणको काम धमाधम भइरहेको छ।
इलामको ठूलो टुँडीखेलमा स्थायी प्याराफिट छैन, जसले गर्दा कुनै पनि प्रतियोगिता हुनु अघि अस्थायी प्याराफिटमा ठूलो रकम खर्च गरिरहनु पर्ने बाध्यता छ। अहिले पनि आगामी माघमा हुने इलाम गोल्ड कपका लागि धमाधम बाँसबाट अस्थायी प्याराफिट निर्माण गरिँदैछ। प्याराफिट निर्माण र मैदान मर्मतमा मात्र 10 लाख खर्च लाग्ने बताइएको छ।
अब अस्थायी प्यारापिट बनाउनु पर्ने हाम्रो चाहिँ बाध्यता नै हो, किनभने हामीसँग स्थायी प्यारापिट नभएको कारणले गर्दा इलाममा ठुलो प्रतियोगिता सञ्चालन गर्नको लागि चाहिँ यो बाँसको प्यारापिट हामीले बनाउनु पर्ने अवस्था आएको छ। करिब 3000 घना बाँस चाहिँ यहाँ प्रयोग गरेर हामीले यो करिब 4000 चाहिँ दर्शक आँट्ने गरी हामीले यो प्यारापिट बनाइरहेका छौँ। सबै गर्नको लागि यहाँ ग्राउन्ड मर्मतदेखि लिएर यो अस्थायी प्यारापिट निर्माणदेखि लिएर हरेक कुरा यहाँ ग्राउन्डभित्रको चिजको लागि मात्रै करिब 10 लाख रुपियाँ हामीले खर्च गरिसकेका छौँ।
यो मैदानमा आगामी माघ 6 देखि 13 गतेसम्म अन्तर्राष्ट्रिय आमन्त्रण प्रथम इलाम गोल्ड कप हुँदैछ। गोल्ड कप सञ्चालनका लागि 4000 दर्शक बस्ने अस्थायी प्याराफिट निर्माण गरिँदैछ। रेड हर्स फुटबल क्लबले आयोजना गरेको प्रतियोगितामा भारत तथा नेपालका गरी 8 टोली सहभागी हुने पक्का भइसकेको छ। यसले जिल्लाको खेल क्षेत्रलाई चलायमान गराउने आयोजकको अपेक्षा छ।
लामो समयको अन्तरालपछि इलाममा फुटबल हुन लागेको, 4 वर्ष पछाडिको अन्तरालमा हुन लागेको छ। पक्कै पनि यो इलामलाई यसले चाहिँ समग्र इलामको खेलकुद पर्यटन सँगसँगै इलामलाई चाहिँ एउटा चाहिँ अझै फुटबलको माध्यमबाट चाहिँ अझ माथि लाने प्रयास पक्कै पनि गर्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। सँगसँगै यो इलामको प्रथम यो गोल्ड कप भएको कारण, इलाम गोल्ड कप भएको कारणले गर्दाखेरि चाहिँ इलाममा तत्काल चाहिँ हामीले विगतको जस्तो ठुल्ठुलो टिम नभए तापनि अहिले चाहिँ भर्खरै पनि एनएसएलमा चाहिँ भाग लिएको टिम बुटवल लुम्बिनीलाई हामीले यहाँ आउने पक्का भइसकेको छ। एनआरटी न्युरो टिम जुन चाहिँ काठमाडौँको प्रतिष्ठित गेम भयो, बागमती एकाडेमी भन्ने बागमतीको राम्रो टिम बागमती फुटबल एकाडेमी भयो, इटरी गयो टिम भयो एउटा होइन सुनसरीको।
त्यसपछि आएर चाहिँ झापाको टिम छ, झापा 11 झापाको एउटा टिम भयो। त्यसपछि आयोजक इलाम अनि माने भन्ज्याङ दार्जिलिङ अनि 5 थर टिमको सहभागिता हुनेछ यसमा।
खेल पर्यटनको विकासमा समेत प्रतियोगिताले मद्दत पुग्ने अपेक्षा लिएको छ। प्रतियोगितामा प्रथम हुनेलाई नगद 5,05,000 सहित नगद ट्रफी, मेडल र प्रमाणपत्र र दोस्रो हुनेलाई नगद 3 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र वितरण गरिने जनाइएको छ।
पहिलो पुरस्कार 5,05,000, दोस्रो 3 लाख। यसरी नै हामी सञ्चालन गर्दैछौँ गेमहरू। अर्को कुरा त अब टिमहरूको बारेमा हाम्रो सचिवज्यूहरू छ, प्राइजहरू छ, अब म्याच कमिसनहरू बसेर त्यसको लागि बजेटहरू के कसो छ छुट्याउँदैछ।
इलाम सदरमुकाममा यसअघि अन्तर्राष्ट्रिय आमन्त्रणमा my valley gold cup सञ्चालन हुँदै आए पनि छैटौं संस्करणपछि हुन सकेको छैन। धेरै खेलाडी यस मैदानमा नै खेलेर अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेका छन्, तर मैदानको स्तर उन्नतिका लागि खासै पहल भएको पाइँदैन। मैदानलाई व्यवस्थित सहित स्थायी प्याराफिट निर्माणमा समेत सम्बन्धित निकायले चासो देखाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्यको 19 पदका लागि उम्मेदवारी मनोनयन सकियो। विभिन्न दलका 52 जनाको उम्मेदवारी दर्ता। राष्ट्रिय सभा नेता व्यवस्थापन गर्ने थलो बन्दै।
कोरिया भाषा परीक्षा 3 चरणमा लिने सहमति। पानी जहाज क्षेत्रमा काम गर्न जान परीक्षा दिएर फेल भएकाहरूले पनि उत्पादनमूलक क्षेत्रको परीक्षा दिन पाउने।
नेपालमा ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 पुष्टि। भीडभाडमा नजान, भौतिक दूरी कायम गर्न, मास्क लगाउन र साबुन पानीले हात धुन स्वास्थ्य मन्त्रालयको अपिल।
चालु आर्थिक वर्षमा 14 खर्ब 22 अर्बको राजस्व लक्ष्यमा पुसमा मात्रै 13% भन्दा बढी उठाउनु पर्ने, एकै महिनामा 1 खर्ब 88 अर्ब कर सङ्कलनको लक्ष्य।
नेपालमा लगानी मैत्री वातावरण र अर्थतन्त्र चलायमान बनाउन 5वटा कानून खारेज गर्नुपर्ने नेपाल उद्योग परिसंघको ठहर। 3वटा नयाँ कानून ल्याउनु पर्ने निष्कर्ष।
जापानमा अंग्रेजी नयाँ वर्षको दिन गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 161 पुग्यो। 2000 बढी अझै पनि सम्पर्कविहीन। बढ्दो चिसोको कारण उद्धारमा कठिनाई।
र विश्व फुटबलकै सफल मध्येका जर्मन खेलाडी फ्रान्ज बेकेनबाउरको निधन। खेलाडी र प्रशिक्षक दुवै भूमिकामा फिफा विश्वकप जित्ने 3 मध्येका एक व्यक्ति।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।